यहाँ सबैजना मिलेर बस्छ, केही छुवाछुत हुँदैन, जातपात पनि मान्दैन, सबैजना एक ठिमन बसेर खान पनि सक्छ। यहाँ धेरै राम्रो छ।
नशामुक्त भएपछि हाम्रो समाज पनि अगाडि बढ्छ। यहाँ धेरै राम्रो लाग्छ। यहाँ जो कोही पनि आयो भने यहाँ एकदम राम्रो लाग्छ। घर परिवारभन्दा यहाँ राम्रो लाग्छ।
सेवा धर्म महान है, कृपा सिंधु भगवान है। सेवा करने पर सब कुछ खुशी होता है। यहाँ पर बहुत सेवा चल रहा है।
सबै थोक राम्रो छ, एकदम खुसी लाग्यो, सन्तुष्ट भएर यहाँबाट म निक्लिन लाग्यो।
राज्य व्रत पनि छैन, सुत पनि छैन, केही पनि छैन, राम्रो छ यहाँको भेदभाव।
साह्रै राम्रो छ, त्यस्तो केही छैन, छुवाछुत हुँदैन, यहाँ मान्छेहरूलाई भेदभाव गरिँदैन, सबैजना एकनास छौँ हामी, सबैजनाको व्यवहार राम्रो छ।
यहाँ बोली वचन व्यवहार बडा उत्तम छ, राम्रो छ।
यस्तो पवित्र ठाउँमा आएर कसले खान्छ होला माछा मासु? कसैले।
म त व्यवहारमा पनि पाएँ, यहाँ गरिब पनि आएछ, धनी मान्छे पनि आएछ, बोली र व्यवहार मलाई राम्रो लाग्यो।
अनि रामपाल बाबाले जति अति दाइजो हटाइदिन्छ अनि फ्रीमा सादी गराइन्छ, यो राम्रो छ।
मलाई राम्रो लाग्यो, धेरै नै राम्रो लाग्यो। यहाँको बोली बानी सबै कुराहरू मलाई धेरै राम्रो लाग्यो।
यति भिड भए तापनि एकदम शान्तको अनुभूति मैले गरेँ।
नमस्कार सर।
नमस्कार हजुर, म
हजुरको परिचय दिनुहोस् न।
म अर्जुनधारा 5 कञ्चनबारीबाट नेत्रप्रसाद सिटौला।
अनि सर कहिले आउनुभयो?
म हिजो उहाँबाट 7 बजी हिँडेँ, बिहान 4 बजी आइपुगेँ।
हजुर रामपालजी महाराजजीको अनुयायी हुनुहुन्छ?
अनुयायी चाहिँ छुइनँ, बुझ्न भनेर आएको हुँ।
हजुरलाई यहाँको आश्रम भनौँ, सतलोक आश्रम धनुषाको यहाँको व्यवस्थापन, यहाँको खानपान, बोली वचन, व्यवहार कस्तो लाग्यो यहाँका अनुयायीहरूको?
सबै थोक राम्रो छ, एकदम खुसी लाग्यो, सन्तुष्ट भएर यहाँबाट म निक्लिन लाग्यो।
हजुर बास पनि बस्नुभयो, यहाँको खानपान पनि गर्नुभयो, शुल्क चाहिँ कति तिर्नुपर्ने सर?
शुल्क लागेन, यहाँ निःशुल्क छ।
अनि भोजन भण्डारा चाहिँ कस्तो रहेछ यहाँ? शुद्ध शाकाहारी हो या मांसाहारी, कस्तो के रहेछ सर?
शुद्ध शाकाहारी, मांसाहारी भए त हामी छेउछाउै आउने थियौँ।
भनेपछि हजुरलाई यहाँको शाकाहार भोजन पनि मन पर्यो?
हजुर, एकदमै मन पर्यो।
अनि सर हामीले सुन्दै आएका छौँ होइन, रामपालजी महाराजजीका अनुयायीहरू जाँड रक्सी, चुरोट सुर्ती, माछा मासु, अन्डा खाँदैनन्, झुट बोल्दैनन्, व्यभिचार गर्दैनन्, भ्रष्टाचार गर्दैनन्, एउटा शुद्ध समाजको निर्माण गर्दैछन् भन्ने सुनियो। यसमा हजुरले उहाँहरूको व्यवहार हेर्दा के लाग्छ? यो उहाँहरूको गफ बनावटी रहेछ कि वास्तवमै हो रहेछ?
गफ यसमा केही पनि छैन, सत्यता छ। सत्य भनेको सत्य नै हो, कहिले झुटो हुँदैन, सत्य कुरो हो, सत्य नै भन्नुपर्छ।
भनेपछि यो प्रचारबाजी होइन, उहाँहरूको व्यवहारमा पनि रहेछ।
व्यवहारमा पनि देखियो छ।
के छ सर अब यो समागममा यहाँको उपस्थिति पहिलो हो या अगाडि पनि आउनु भएको थियो?
मेरो नितान्त पहिलोचोटि हो।
भनेपछि जो जति आउनु भएको छैन उहाँहरूलाई के सुझाव हजुरको?
एकपल्ट आइदिनुहोस्, यो सत्सङ्गमा आइदिनुहोस्, भइदिनुहोस्, बुझ्नुहोस् धर्म भनेको के हो, सत्य भनेको के हो, थाहा हुन्छ।
अनि सरलाई के लाग्यो जुन कल्पना गरेर हजुर यहाँ भित्र छिर्नु भएको थियो, जे जति कतिपयले विरोध गरेका छन्, गलत प्रचार पनि गरिरहेका छन् रामपालजी महाराजजीको विरुद्धमा, यहाँले के पाउनुभयो त्यो प्रचार प्रसार हल्ला र यहाँको यथार्थ बारेमा बताइदिनुहोस्।
हामी हल्लाको पछि लाग्ने होइन, जे सत्य छ त्यो सत्य नै हो, सत्यलाई अँगाल्नै पर्छ, मान्नै पर्छ।
के रहेछ रामपालजीको बारेमा फैलाइएको त्यो हल्लामा के पाउनुभयो?
त्यत्रो त मलाई डिटेल्स त त्यो विषयमा मलाई थाहा छैन होइन।
जस्तै यहाँको गतिविधि,
यहाँको जे छ त्यो सत्य हो, सत्य छ।
हजुरलाई मन पर्यो?
मलाई मन पर्यो।
हजुर हतारमा हुनुहुन्थ्यो होइन, मैले थोरै समय लिएँ, हजुरलाई धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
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 हजुरको परिचय दिनुहोस् न।
मेरो नाम नन्द कुमारी लेखर हो, म रूपन्देही जिल्लाबाट आएको छु।
हजुर सतलोक आश्रम धनुषामा पहिलोपल्ट आउनुभयो या पहिला पनि आउनु भएको थियो?
होइन, पहिलोपल्ट हो।
हजुरलाई कस्तो लाग्यो यहाँका व्यक्तिहरूको बोली वचन व्यवहार कस्तो लाग्यो?
राम्रो लाग्यो यहाँको।
अब यहाँ विभिन्न धार्मिक कार्यक्रमहरूमा जानुभयो होला, अन्य महायज्ञहरूमा, त्यहाँ र यहाँ के फरक पाउनुभयो हजुरले?
यहाँ चाहिँ राम्रो छ, शान्ति पनि छ, गुरु आश्रम पनि छ, त्यहाँ घुम्न त्यही
यहाँ के छ जस्तै जातिपाती छुवाछुत होइन, धनी गरिब बीच अझै पनि समाजमा भेदभाव भइरहेको छ। सतलोक आश्रम धनुषामा त्यो गतिविधि त्यस्तो व्यवहार पाउनु भयो कि भएन?
भएन,
त्यस्तो भेदभाव छैन?
छैन।
अनि के छ हजुरले भोजन भण्डारा लिनुभयो?
हजुर।
के के खानुभयो हजुरले?
दाल चावल पुरी जलेबी।
अनि शुल्क कति तिर्नु पर्यो?
होइन।
निःशुल्क?
हजुर।
यहाँ कति कक्षामा पढ्नुहुन्छ अहिले?
10 क्लासमा।
10 क्लासमा?
हजुर।
विशेष गरी तराईमा दाइजोकै कारण कतिपय चेलीबेटीहरू मारिन्छन्, जिउँदै जलाइन्छन्, कुटिन्छन्, पिटिन्छन्। अहिले पछिल्लो समयमा सन्त रामपालजी महाराजजीले लाखौं जोडीहरूलाई चाहिँ दाइजो मुक्त विवाह, छुवाछुत मुक्त विवाह गराइरहनु भएको छ। यहाँलाई त्यो अभियान, सन्त रामपालजी महाराजजीको अभियान कस्तो लागिरहेको छ?
राम्रो लागेछ यहाँको। दाइजो प्रथा पनि छैन, सुतिया पनि छैन, केही पनि छैन, राम्रो छ यहाँको भेदभाव।
भनेपछि समग्रमा यहाँलाई सतलोक आश्रम धनुषाको व्यवहार, सन्त रामपालजी महाराजजीले जुन दाइजो मुक्त विवाह गराइरहनु भएको छ, समाजका विकारहरू हटाइराख्नु भएको छ, त्यो यहाँलाई ठिक लागिरहेको छ?
हजुर।
अनि जो आउनु भएको छैन सतलोक आश्रम धनुषामा, यहाँका साथी आफन्त इष्टमित्रहरू, उहाँहरूलाई चाहिँ के सुझाव अनुरोध छ यहाँको?
म त यही भन्छु, आऊ यहाँ बस, नाम दीक्षा पनि ल्याऊ, यहाँको व्यवस्था पनि राम्रो छ, दाइजो प्रथा पनि छैन यहाँको।
आफ्नो भनेपछि समग्रमा राम्रो लाग्यो।
हजुर।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार, हजुरको परिचय दिनुहोस् न,
नमस्कार, मेरो नाम सुशीला ताजप्रिया हो।
कहाँदेखि आउनुभयो हजुर?
म झापा शिव शताब्दी चारबडाको।
हजुर सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ?
म होइन,
अनुयायी नभए पनि फेरि यो सतलोक आश्रम धनुषामा आउनु भएको रहेछ, खास के को लागि आउनुभयो?
यहाँको रहनसहन बुझ्न र गुरुको कसरी यहाँ दीक्षा दिनुहुन्छ, कसरी सिकाउनुहुन्छ चेलाहरूलाई, प्रवचन कसरी गर्नुहुन्छ, कस्तो भण्डारा चल्छ, कसरी मान्छेहरू भण्डारा गरेर जान्छन्, हो त्यसरी यहाँ बुझ्नलाई, हेर्नलाई र सिक्नलाई, केही ज्ञान सिक्नलाई यहाँ आएको।
के छ यहाँको भनौँ सतलोक आश्रम धनुषामा रामपालजी महाराजजीका अनुयायीहरूको व्यवहार कस्तो पाउनुभयो?
साह्रै राम्रो छ। उहाँहरू सबैसँग सद्व्यवहार गर्नुहुन्छ, सद्विचार राख्नुहुन्छ, सबैलाई समेटेर लानुहुन्छ। अहिलेसम्म सबैजनाले राम्रो भनिरहेका छन्, राम्रो गरिरहेका छन् र हामी आउँदा पनि राम्रो पायौँ। यहाँ
यहाँको के छ खानपान, यहाँको भोजन भण्डारा यहाँलाई कस्तो लाग्यो?
साह्रै राम्रो छ, त्यस्तो केही छैन, छुवाछुत हुँदैन, यहाँ मान्छेहरूलाई भेदभाव गरिँदैन, सबैजना एकनास छौँ हामी, सबैजनाको व्यवहार राम्रो छ र राम्ररी चलिरहेका छन् अहिलेसम्म।
जस्तै यहाँ विभिन्न धर्म समुदाय जाति पाति सबैलाई समान व्यवहार रहेछ।
हजुर, समान व्यवहार छ, सबैजनालाई एक समान व्यवहार गरिन्छ र सबैजना सँगै बसेर पनि खाइन्छ। जातभातको भेदभाव छैन र कुनै धर्मको पनि त्यस्तो भेदभाव छैन। सबैजना मिलेर सबैजना राम्ररी नै खाइरहेका छन्।
कतिपयले सन्त रामपालजी महाराजजीले चाहिँ समाज बिगार्यो, समाज बर्बाद पार्यो भनिरहेका छन्, जबकि यहाँ सन्त रामपालजी महाराजजीको अनुयायी पनि हुनुहुन्न। फेरि यहाँले चाहिँ कस्तो खालको महसुस गर्नु भएको छ कि साँच्चै उहाँले समाज बर्बाद पारेको हो रामपालजी महाराजले?
होइन, किनभने यहाँ सन्त रामपालजी महाराजले आजसम्म अब उहाँले ज्ञान दीक्षा दिनुभएको जाँड रक्सी माछा मासु त्यस्तो केही नखानु र जाँड रक्सी खायो भने मान्छेलाई खराब हुन्छ भनेर लत परिन्छ भनेर सिकाउनु भएको छ। त्यस्तो खाँदाखेरि मान्छे बिग्रिन्छ र समाज पनि बिग्रिन्छ। समाजलाई सुधारौँ र सबैजना असल व्यवहार गरौँ, जाँड रक्सी माछा मासु त्यस्तो नखाउँ। हामी राम्रो खाना खायौँ भने राम्रो विचार आउँछ, त्यसरी भन्नुभएको छ।
भनेपछि उहाँले समाज बिगार्दै होइन, सुधार्दै हुनुहुन्छ भन्न खोज्नु भएको।
समाज सुधार्दै हुनुहुन्छ, समाजलाई राम्रो व्यवहार दिँदै हुनुहुन्छ, राम्रो दीक्षा दिँदै हुनुहुन्छ, समाज सुधार्दै हुनुहुन्छ।
जसले रामपालजी महाराजजीको विरोध गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
रामपालजी महाराजले राम्रो दीक्षा दिनुभएको छ, त्यसरी समाज बिगार्नु भएको छैन। हामी पनि लागौँ सन्त रामपालजी महाराजको उसमा लाइनमा, हामी पनि सुध्रिन्छौँ, हामीलाई पनि राम्रो ज्ञान आउँछ, हामी पनि राम्रो बन्छौँ, हामी पनि सतलोक धाममा आउँ, यहाँ हेरौँ कस्तो रहेछ भनेर र बुझ्न पनि सकिन्छ यहाँ आएर।
हजुरले आफ्नो जे जति अन्तरात्मामा भएको विचार स्वस्फूर्त रूपमा राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार सर,
नमस्कार सर,
हजुरको नाम
मेरो नाम बिन्देश्वर पजियार।
कहाँदेखि हो सर?
मेरो घर सबेला नगरपालिका खरिहानी गाउँ पर्छ, 10 नम्बर वार्ड।
हजुर के गर्नुहुन्छ,
हजुर, म त चाहिँ आफ्नो खेतीपाती गरेको हुँ र पार्टीमा पनि 2047 सालदेखि लागेको म नेपाली काङ्ग्रेसमा र 1 नम्बर क्षेत्र र क को प्रदेशको उपसभापति म।
कुन पार्टीमा हुनुहुन्छ हजुर? उपसभापति पनि हुनुहुन्छ।
हजुर,
सर, पहिलोपल्ट आउनुभयो सतलोक आश्रम धनुषामा कि पहिला पनि आउनु भएको थियो हजुर?
हामी त हजुर चाहिँ आफ्नो गाउँलोको यसमा दूरै छ र उहाँलाई मलाई दुईपल्ट 2 सालदेखि भन्दा भन्दै समय नपाएको कारणले आउनु सकेन, तर यसपालि मैले आएको।
यहाँ कस्तो पाउनुभयो सर? यहाँको सन्त रामपालजी महाराजजीका अनुयायीहरूको बोली वचन व्यवहार कस्तो पाउनुभयो हजुरले?
यहाँ बोली वचन व्यवहार बडा उत्तम छ, राम्रो छ। हाम्रो नेपालमा यो भइदिए यो छ भने हामी त यो आश लगाएछु कि मान्छे चाहिँ हाम्रो यो देखि हेरी आएर सुध्रोस्, राम्रो हाम्रो नेपालका प्रगति होस्, सो मैले आशा राखेछु।
हजुरले भोजन भण्डारा लिइसक्नुभयो,
भोजन त हजुर मैले पाइसकेछु।
के के खानुभयो सरले?
भोजनमा त चामल थिए, सोहारी र कचौरी, लड्डु, जिलेबी, त्यो खिरा भन्ने काँक्रा र हाम्रो त्यसमा अचार पनि थिए, प्याज पनि थिए। विभिन्न
हामीले सुन्यौँ सर यहाँ लाखौँलाई चाहिँ निम्तो थियो र निशुल्क हो भन्ने पनि सुन्यौँ। त्यो निशुल्क भनाइ मात्रै रहेछ कि यथार्थ हो सर?
छैन छैन, पैसा लागेको छैन। यो हाम्रो पुरै महाभारत जस्तो एकदम विशाल के अरे भण्डारा छ, त्यसमा
सबै निशुल्क?
सबै निःशुल्क छ।
अब हजुर चाहिँ राजनीतिक कर्मी पनि हुनुहुँदो रहेछ होइन, नेपाली काङ्ग्रेसको भन्नुभयो, जिम्मेवार व्यक्ति पनि हुनुहुँदो रहेछ।
हजुर,
पछिल्लो समयमा देशका प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएका, गृहमन्त्री भएका सम्म व्यक्तिहरूलाई चाहिँ भ्रष्टाचारको आरोप लागिरहेको छ। सन्त रामपालजी महाराजजीले चाहिँ भ्रष्टाचार मुक्त समाजको निर्माण गर्दै हुनुहुन्छ। रामपालजी महाराजजीले चाहिँ विश्वभरिलाई नै भ्रष्टाचार रहित बनाउन खोजिरहनु भएको छ। रामपालजी महाराजजीको यो अभियानको बारेमा यहाँको के छ विचार?
उहाँको अभियान जो वास्तवमा राम्रो छ, तर त्यो पनि होस् उहाँको र भनाइ, उहाँको थोट यो देवता चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। तर
भनेपछि रामपालजी महाराजजीको यो जुन अभियान छ यो भ्रष्टाचार मुक्त, त्यो ठिक छ?
ठिक छ हजुर, ठिक छ। तब हाम्रो नेपालको प्रगति हुन्छ र नेपालको जहाँ पनि राम्रै हुन्छ। यो मुक्त हुनै पर्छ र रामपाल बाबाको आशीर्वादले चाहिँ हाम्रो भ्रष्टाचार नेपालमा नहोस्, त्यो पनि मलाई पनि छ।
हामीले सुन्नमा आएको छ कि सन्त रामपालजी महाराजजीका अनुयायीहरू झुट बोल्दैनन्, जुवा तास खेल्दैनन्, जाँड रक्सी माछा मासु अन्डा खाँदैनन्, व्यभिचार गर्दैनन्, होइन, छुवाछुत पनि गर्दैनन्, दाइजो मुक्त विवाह पनि हुँदो रहेछ। के छ उहाँको यो समाजप्रतिको यो योगदानको बारेमा के छ यहाँको भनाइ?
रामपाल बाबाले वास्तवमा भनेछ कि छुवाछुत नहोस्, बिहा शादी चाहिँ मिलाएर राम्रोले हुनुहोस्, त्यो पनि राम्रै छ उहाँ
उहाँको बारेमा यहाँको चाहिँ भनाइ चाहिँ मतलब विचार बुझाइ सकारात्मक नै छ।
छ हजुर।
हजुरले समय दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्कार।
हामीले सुन्दै आएका छौँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू जाल झेल छल कपट गर्दैनन्, जाँड रक्सी चुरोट सुर्ती माछा मासु खाँदैनन्, त्यो खालको सुनेका थियौँ, सुनेका छौँ। त्यो हल्ला मात्रै रहेछ कि साँच्चै हजुरले के पाउनुभयो?
यो साँच्चै हो,
हल्ला मात्रै होइन।
होइन यो साँच्चै हो। यस्तो पवित्र ठाउँमा आएर कसले खान्छ होला माछा मासु? कसैले पनि।
अब पछिल्लो समयमा हजुर पनि उमेरले पाको हुँदै गइरहनु भएको छ। अझै पनि समाजमा आफ्ना बुवा आमालाई, हजुरबा हजुरआमाहरूलाई चाहिँ वृद्ध आश्रममा चाहिँ बस्न बाध्य बनाउनेहरू पनि छन्। कोही कतै, सबै त्यस्ता छैनन्, सबै निर्दयी छैनन्, तर त्यस्ता छोरा बुहारीहरू पनि छन्। तर सन्त रामपालजी महाराजजी के भन्नुहुन्छ भने सासू हुन् ससुरा हुन्, चाहे आमा हुन् चाहे बुबा या हजुरबा हजुरआमा, उहाँहरूलाई चाहिँ देवता समानको व्यवहार गर, ससम्मान गर, रुखो वचन नगर, जे गर बाँचुन्जेल गर, श्रद्धापूर्वक उहाँहरूलाई चाहिँ कटु वचन नबोल, हृदयदेखि नै प्रेम प्यार र सम्मान गर, वृद्ध आश्रममा जान बाध्य नबनाऊ भनेर उहाँले चाहिँ यो अभियान नै थाल्नु भएको छ। र उहाँका अनुयायीहरूले त्यो खालको व्यवहार पनि गरेको हामीले पाएका छैनौँ रिपोर्टिङको क्रममा। यो अभियानको बारेमा यहाँको भनाइ के छ?
अब यो के यो हजुर, अब कसैको सबैको छोराको मन त्यस्तो हुँदैन, कसैको सबैको आफ्नो उसो हुन्छ। अब यो वृद्धामा राख्नु नि त्यो गलत कुरो हो। यो छोराछोरी भएर जन्मनु नि बेकार हो मेरो चाहिँ लागि है।
भनेपछि रामपालजी महाराजजीको
मैले भन्नुपर्दाखेरि।
भनेपछि रामपालजी महाराजजीले चाहिँ जिउँदैमा जे गर, बा आमा हजुरबा हजुरआमा सासू ससुरालाई जिउँदैमा सम्मान गर भन्नुभएको छ। यो अभियान चाहिँ यहाँलाई कस्तो लाग्छ?
यो अभियान राम्रो छ हजुर। बाँचुन्जेल खाना लाउन दिने, मजाले राम्रो प्यारो मिठो बोली वचन गर्ने। अब पैसा धेरै अस्ट्रेलिया अमेरिका गएर के चाहिँ भएर यहाँ बाबामा खान नपाएर सुकेर बसेको हुन्छ घरमा, मर्या 3 दिन भइसक्यो आइपुगेको हुँदैन। त्यो कारणले गर्दा मलाई बाँचुन्जेल खाना लाउन राम्रो दिनु छोराबुहारीले भन्नु म यही धारणा गर्छु।
भनेपछि रामपालजी महाराजजीको अभियानको बारेमा हजुरको सोच सकारात्मक नै छ।
एकदम राम्रो छ।
हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायी मात्रै नभएर अन्य व्यक्तित्वहरूको पनि यहाँ आगमन भएको छ। एकजना सरसँग मेरो भेट भएको छ, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम उमेश कुमार शाह, म सिराहा जिल्लाको मिर्चैयाबाट आएछु।
सर पहिलोपल्ट आउनुभयो कि?
पहिलोपल्ट।
हजुरलाई यहाँको व्यवस्थापनको पाटो कस्तो लाग्छ?
व्यवस्थापन त राम्रै लागिरहेछ, राम्रै छ।
यहाँको सन्त रामपालजी महाराजजीका अनुयायीहरूको बोली वचन व्यवहारहरू कस्तो पाउनुभयो?
मलाई त त्यो पनि राम्रो लाग्यो हजुर।
के छ सर, यहाँ हामीले सुन्यौँ कि यहाँ सम्पूर्ण जुनसुकै धर्मका धर्मावलम्बीहरू हुन्, चाहे जुनसुकै जाति सम्प्रदायका हुन्, धनी गरिब हुन्, कुनै पनि भेदभाव हुँदैन भन्छन्। के रहेछ यो भनाइ मात्रै हो कि व्यवहार पनि पाउनुभयो?
म त व्यवहारमा पनि पाएँ, यहाँ गरिब पनि आएछ, धनी मान्छे पनि आएछ, बोली र व्यवहार मलाई राम्रो लाग्यो।
भनेपछि त्यो फरक व्यवहार छैन।
छैन छैन,
अब हामीले सुनेका छौँ, अब हजुर तराईमा हुनुहुन्छ होइन, यो दाइजो मुक्त विवाह सन्त रामपालजी महाराजजीले गराइरहनु भएको छ, दाइजो लिने दिने काम बन्द गरिरहनु भएको छ। कतिपयलाई चाहिँ के छ भने हजुर पनि अभिभावक हुनुहुन्छ, छोरी भनेको चाहिँ बोझ हो, छोरी जन्मेपछि चाहिँ एक किसिमको पीडा हुन्छ बाबुआमालाई, र कतिपयले चाहिँ गर्भमै पनि मारिदिने पनि खेल भएको छ, भोलि दाइजो दिन सकिन्न, बरु अहिले गर्भमै फालिदिने भन्ने खालको पनि गतिविधि छ। तर रामपालजी महाराजजीले चाहिँ छोरी बोझ होइन वरदान हो भनिरहनु भएको छ र दाइजो मुक्त विवाह गराइरहनु भएको छ।
वरदान।
यसको बारेमा हजुर के के छ भनाइ?
छोरी जसले जसले भन्छ नि यो बोझ हो, बोझ होइन। छोरी नभयो भने घर हाम्रो कसरी बढ्छ, अगाडि बढ्छ? बढ्दैन नि त। चेलीबेटी त घरमा चाहिन्छ चाहिन्छ, वंश बढाउनलाई अथवा कुनै रूपमा चाहिन्छ कि चाहिँदैन? त्यो बोझ होइन, त्यो लक्ष्मीको रूप हो, मेरो भनाइ है। अब सन्तराम महाराजजीले जुन भनेछ दाइजो मुक्त गर्नलाई, त्यो त राम्रै कुरा हो।
छुवाछुत मुक्त समाज, छुवाछुत मुक्त विवाह पनि गराइरहनु भएको छ, अन्तर्जातीय विवाह, त्यसको बारेमा के छ भनाइ?
त्यसको बारेमा त म केही भन्न चाहँदैन। अब के कस्तो, तर छुवाछुत गर्नु पनि हुँदैन हाम्रो नेपालमा है। त्यही भन्न चाहन्छु। अब के भन्नु,
कतिपय कानुन बनेको छ, नीति नियम बनेको छ छुवाछुत गर्नुहुन्न भनेर, तैपनि भेदभाव भइरहेको छ समाजमा। तर रामपालजी महाराजजीका अनुयायीहरूले चाहिँ छुवाछुत गर्दैनन् भनेर यहाँले चाहिँ उदाहरणै भेट्ने भन्नुभयो होइन?
छुवाछुत छैन यहाँ, छैन, कति पनि छुवाछुत छैन। व्यवहार पनि बोली पनि राम्रै लाग्यो मलाई।
भनेपछि कतिपयले सन्त रामपालजी महाराजजीको बारेमा गलत टीका टिप्पणी गरिरहेका छन्, समाजमा चाहिँ समाजलाई बिगारिरहेको छ भन्छन्, यो आरोपमा सत्यता छ कि छैन सर?
मैले त्यस्तो केही देखिएन हजुर, आज मैले केही देखे पो भन्नु होइन। मलाई यहाँको बोली वचन व्यवहारहरू सब थोक मलाई राम्रो लाग्यो।
धन्यवाद सर, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। सन्त रामपालजी महाराजजीका अनुयायी मात्र नभएर यहाँ अन्य धर्म सम्प्रदाय जातिका व्यक्तिहरू सबैको लागि ढोका खुल्ला रहेको हामीले जानकारी पायौँ। र यसैबीच एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो परिचय, मेरो नाम हो गुरुदयाल शाह, अस्थायी बसोबास मेरो चाहिँ सप्तरी जिल्ला राजविराज मलेठ हो।
सर के गर्नुहुन्छ सर आजभोलि?
म चाहिँ घरे गृहस्थीमै छु, टिचरबाट रिटायर छु।
ए हजुर शिक्षक पनि हुनुहुन्थ्यो। ए भनेपछि कति भयो सर अहिले शिक्षक पेसाबाट अवकाश लिनु भएको?
अवकाश लिनुभएको भर्खरै 5 वर्ष जति भइसक्यो।
5 वर्ष। भनेपछि आज मैले एकजना शिक्षक जसले समाजलाई परिवर्तन गर्नुहुन्छ, हजुरले पढाउनु भएका धेरै व्यक्ति ठुलो ठुलो पोस्टमा पनि पुगिरहनु भएको होला, हजुर एउटा अझै पनि यहाँको चाहिँ समाज परिवर्तन गर्ने रहरहरू अझै पनि होलान् होइन? अब हामी विषयवस्तुतिर लाग्छौँ। सरलाई यहाँको सतलोक आश्रम धनुषाको यहाँ रहेका सन्त रामपालजी महाराजजीका अनुयायीहरूको व्यवहार हजुरलाई कस्तो लाग्छ सर?
किनभनेदेखि भनाइ छ, जो देश खुसी होता है नेताओं से, बाप खुसी होता है बेटाओं से। संत होने के कारण संत सबसे समदर्शी होते हैं। हिंदी में कहा गया है वृक्ष कभू न भके, सबका समदर्शी होना चाहिए। इसलिए यहाँ पर जो है मानव तन में मतलब मोक्ष प्राप्ति करने के लिए वहाँ पर नाम का भी दीक्षा मिल रहा है, खान पीन भी हो रहा है, सत्संग प्रवचन हो रहा है और समाज सेवी हो रहा है। सेवा धर्म महान है, कृपा सिंधु भगवान है। सेवा करने पर सब कुछ खुशी होता है। यहाँ पर बहुत सेवा चल रहा है, महिला पुरुष सब जातीय सब एक समान मतलब चल रहा है। इसलिए यह रामपाल का जो ये अभी चल रहा है सबसे अच्छा लगा हमको।
अब सर आफै शिक्षक पनि हुनुहुन्छ, मैले त बुझेँ, अरूलाई पनि बुझाउने, अब हामी नेपालीमै कुरा गरौँ होइन सर?
ल हुन्छ।
भनेपछि समग्रमा यहाँको सबै राम्रो पाउनुभयो भनेपछि यहाँ एउटा हुन्छ नि सर, छुवाछुत, भेदभाव, धनी गरिब बिचको, यो अन्य धर्मको अन्य जातको भन्ने खालको त्यस्तो भेदभाव हजुरले पाउनु भएन?
यसमा के हो भनेदेखि जस्तै सूर्यको किरण पृथ्वीमा आउँदाखेरि पापी भए पनि धर्मी भए पनि आगो अग्नि आकाश सबैमा एक समान हुन्छ। त्यस्तो धर्मको नीति के हो भनेदेखि सबैको लागि बराबर हो। किनभनेदेखि राम्रो कर्म गरेपछि राम्रो हुन्छ। यसकारण ईश्वरको घरमा, श्रीपा सरकारको घरमा, देशमा, धार्मिक स्थलमा छुवाछुत गर्नु हुँदैन। हामी सबै एउटै हो।
अब यहाँ त शिक्षक पनि विगतमा शिक्षण पेसामा हुनुहुन्थ्यो, अझै पनि सर यो समाजमा छुवाछुत छ होइन, भेदभाव छ। अब रामपालजी महाराजजीले चाहिँ छुवाछुत गर्नुहुन्न भन्ने एउटा अभियानै चलाइरहनु भएको छ, यो विषयमा के भन्नु?
किनभनेदेखि धर्मशास्त्रमा पनि लेखेको छ, जाति पाती पुछेन कोही हरि के भजे हरि कोही। राम्रो कामकाज गर्ने मान्छे सबै ठाउँमा पूजनीय हुन्छ, अराम्रो काम गरेपछि पूजनीय हुँदैन। त्यसकारण हामी सबै मिलेर राम्रो काम गरौँ, हामी सबै एउटै हो भनेर यसको सिद्धान्त यही हुन्छ।
अब यहाँ हामीले सुन्नमा आयो कि सुन्नमा आएको छ सन्त रामपालजी महाराजजीले चाहिँ बिना दाइजोको विवाह सम्पन्न गरिरहनु भएको छ, जो गरिबीको जर्जरमा हुनुहुन्छ उहाँहरूलाई पनि सहज बनाउनु भएको छ, यो चाहिँ विकृति हो भनेर, यो हुनु हुँदैन भनेर लागि पर्नु भएको छ, यो विषयमा हजुरको धारणा?
सबभन्दा राम्रो विचार हो, ठुलो ठुलो सन्तको विचार, ठुलो ठुलो नेताको विचार त्यही छ। किनभनेदेखि हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो देश गरिबता धेरै छ, धनीभन्दा गरिब धेरै छ। त्यसकारण यो चाहिँ हुँदाखेरि एकदम विवाह गर्नु, कसैको सहयोग गर्नु, कसैको मद्दत गर्नु, लड्का लड्कीको प्रेम गराउनु धेरै राम्रो हो। विवाह प्रथामा धेरै चाहिँ दाइजो लिनु यो अन्यायको कुरा हो।
सर यहाँको भोजन भण्डारा कस्तो पाउनुभयो हजुरले?
यहाँको भोजन भण्डारा जहाँ सन्तको चाहिँ निवास हुन्छ, जहाँ धार्मिक संस्था हुन्छ, त्यहाँ सात्विक भोजन हुनु, शाकाहारी भोजन हुनु सबभन्दा राम्रो हो। शरीरको लागि पनि राम्रो, यसमा जीव हिंसा हुँदैन। अरे यो भोजन अति पवित्र हो, भगवानको पनि भोग लाग्छ।
भनेपछि यहाँको भोजन शाकाहारी पाउनुभयो हजुरले?
पाएँ।
आफ्नो अमूल्य समय दिनुभयो, आफैमा शिक्षक एउटा समाजको लागि देशको लागि योगदान गर्नुभएको व्यक्तिसँग आज कुराकानी गर्ने अवसर दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद, नमस्कार।
के हो भनेदेखि भनाइ छ, सेवा धर्म महान हो, कृपा सिन्धु भगवान हो। गाउँको सेवा गर्नु, जिल्लाको सेवा गर्नु, राष्ट्रको सेवा गर्नु सबसे ठुलो काम हो। अरूलाई सेवा गर्नु, सहयोग गर्नु, मद्दत गर्नु। त्यस्तै धर्ममा के छ भनेदेखि आफ्नो आमा बुवाको सेवा गर्नु, अतिथिको सेवा गर्नु, गुरुको सेवा गर्नु, असहाय व्यक्तिको सेवा गर्नु, निर्धनको सेवा गर्नु सबभन्दा ठुलो परम धर्म हो। वेद शास्त्रले पनि त्यही बताएको छ।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सानिध्यमा 2082 जेठ 26 गते सुरु भएर 28 गते समापन हुन गइरहेको 628औं कबीर परमेश्वर साहेबजीको प्रकट दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ र यहाँ लाखौं श्रद्धालुहरूको आवजावत चलिरहेको छ र यहाँ हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसैबीच एकजना व्यक्तिसँग मेरो भेट भएको छ, उहाँसँग केही कुराकानी गरौँ। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम रामुकेश मण्डल भयो। मेरो घर जनकपुर 4 वार्ड नम्बर 4 मा हो।
हजुर, यो सतलोक आश्रम धनुषामा पहिलोपल्ट आउनुभयो,
होइन, म तेस्रो पल्ट आएको छु।
तेस्रो पटक आउनुमा पक्कै केही रहस्य छ होइन? यहाँ सन्त रामपालजी महाराजजीको अनुयायी हुनुहुन्छ?
होइन, म जगत छु।
ए हजुर, उहाँको अनुयायी होइन?
होइन,
अनुयायी नभए पनि यहाँ बार बार आइरहनु हुँदो रहेछ तेस्रो पटक। के छ खास त्यस्तो राम्रो, के पाएर आउनुभयो हजुर यहाँ?
यहाँ मलाई धेरै राम्रो लाग्छ। यहाँ पार्किङको सुविधा छ, पानीको व्यवस्था छ, टोयलेटको सुविधा छ, प्रसादको व्यवस्था छ। यहाँ एकअर्कालाई माया गर्छ, माया गरी प्रसाद दिन्छ, पानी खुवाउँछ, चियाको व्यवस्था छ। अनि यहाँ आउँदा मनको शान्ति मिल्छ, एकदम राम्रो लाग्छ यहाँ मलाई आउन।
भनेपछि यहाँले सेवा सुविधा भनिराख्दाखेरि त्यसरी आउँदाखेरि यहाँले कति शुल्क बुझाउनु भयो त्यो सेवा लिए बापत?
यहाँ शुल्क लाग्दैन, एकदम निःशुल्क हो। यहाँ एकदम सम्मान गरी चप्पल, जुत्ता अनि मोटरसाइकल, साइकल, यहाँ सब कुराको निःशुल्क व्यवस्था रहेको छ।
निःशुल्क अनि सुरक्षित पनि हुँदो रहेछ।
एकदम सुरक्षित। टोकन दिन्छ तपाईँलाई, टोकन गोजीमा राख्नुहोस्, तपाईँलाई जति बेला मन लाग्छ त्यति बेला झिक्नुहोस्, राख्नुहोस्। यहाँ एकदम सुविधा छ। यहाँ
व्यवहार चाहिँ कस्तो पाउनुभयो यहाँका सन्त रामपालजी महाराजजीका अनुयायीहरूको?
व्यवहार एकदम नरम, एकदम नरम स्वरले मजाले हाँसी हाँसी कुरा गर्नुहुन्छ। यहाँ धेरै राम्रो लाग्छ। यहाँ जो कोही पनि आयो भने यहाँ एकदम राम्रो लाग्छ, घर परिवारभन्दा यहाँ राम्रो लाग्छ।
परिवारमा नपाउने सुख आनन्द यहाँ मिलिरहेछ हजुरलाई?
हो, धेरै राम्रो, धेरै यहाँ गौतम बुद्ध जस्तो भन्नुहुन्छ नि त्यस्तै आनन्द लाग्छ यहाँ क्या।
अब यसरी यहाँले यहाँको पक्षमा राम्रो कुराहरू गर्नुभयो होइन, व्यवस्थापन राम्रो पनि भन्नुभयो। कतिपयले सन्त रामपालजी महाराजजीले चाहिँ समाज बिगार्दै हुनुहुन्छ भन्ने पनि आरोप छ। फेरि
होइन, यो कुरा झुटो हो। यहाँ के हुन्छ, हाम्रो समाजमा कोही अगाडि बढ्यो भने उसलाई खुट्टा तानेर पछाडि तान्छ क्या। त्यसैले होला दुई चारजना विरोधी पनि होला, तर यो कुरा होइन। यसमा आयो भने जाँड रक्सी माछा मासु नसामुक्त समाज, बिना दहेजको विवाह शादी हुन्छ। यहाँ एकदम राम्रो लाग्छ। एकदम नसामुक्त भएपछि हाम्रो समाज पनि अगाडि बढ्छ र म नसामुक्त भयो भने म धेरै खुसी छु। किनभने नसामुक्त भयो भने घर परिवारमा झगडा हुँदैन, आमा बुवासँग झगडा हुँदैन, समाजमा मेलमिलाप हुन्छ, गोजीमा पैसा पनि हुन्छ। त्यसैले नसामुक्त समाज बनाउनु मेरो एउटा अभियान पनि हो।
हामीले सुनेका छौँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू जाँड रक्सी चुरोट सुर्ती माछा मासु खानुहुन्न, व्यभिचार गर्नुहुन्न, झुट बोल्नुहुन्न, समाजमा भाइचारा कायम गर्नुपर्छ, भ्रष्टाचार गर्नुहुन्न अनि दाइजो मुक्त विवाह गराइरहनु भएको छ सन्त रामपालजी महाराजजीले होइन। दुखी गरिबहरूको पनि उद्धार गरिरहनु भएको छ, त्यो पनि निःशुल्क भइरहेको छ भन्ने हामीले जानकारी प्राप्त गरिरहेका पनि छौँ। यो भनाइ मात्रै रहेछ कि यहाँ त 3 पटक आइसक्नुभयो, सत्यता पनि छ?
यो एकदम सत्यता छ। यहाँ निःशुल्क विवाह शादी हुन्छ, यहाँ हरेक चिजको सुविधा छ। यहाँ गरिब धनिक, छोटो जात ठुलो जात, यहाँ केही रोकटोक छैन। सबैजना आउनुहुन्छ, प्रसाद पाउनुहुन्छ। यहाँ केही गरिब धनिक केही भेदभाव हुँदैन,
भनेपछि यो धर्म ऊ धर्म भनेर छुट्याउने, आउन रोक्ने त्यस्तो पनि छैन?
छैन, केही पनि छैन। यहाँ एकदम राम्रो लाग्छ। खैनी, चुरोट, सिगरेट सबै यहाँ पिउन मनाही छ र त्यो नपिउँदा जीवन राम्रो हुन्छ भन्ने म विश्वास लिएको छु।
जो जतिले विरोध गरिरहनु भएको छ उहाँहरूलाई के सुझाव सल्लाह हजुरको?
उहाँहरू सत्यता त बुझ्दैन, हावाहुरीमा कुरा गर्छ। एउटाले भनिदियो कान लग्यो त सबैले भन्छ कान लग्यो। यहाँ आउनुहोस्, सत्यता त्यो बुझ्नुहोस्, यहाँ बस्नुहोस् 4 दिन 5 दिन यहाँको कुराहरू बुझ्नुहोस् अनि विरोध गर्नुहोस्। योभन्दा पहिले 12 बिघामा हुन लागेको थियो, तर त्यहाँ रोकिदियो 3-4 जना 10 जना मान्छे मिलेर। मलाई धेरै दुःखी लाग्यो। त्यहाँ कति गरिबको सेवा हुन्थ्यो, सुविधा हुन्थ्यो, धेरै दुःखी लाग्यो। त्यो बेला मलाई धेरै दुःखी लाग्यो रोक्दा।
भनेपछि सन्त रामपालजी महाराजले मानव कल्याणको लागि, मानव उद्धारको लागि काम गरिरहनु भएको छ, जसले विरोध गर्नु भएको छ त्यो सत्य होइन।
होइन, त्यस्तो गर्नु हुँदैन। तिमीले विरोध गर्छौ तर 10 जना 50 जनाले खुवाएर हेराऊ तब म तिमीलाई ठुलो मान्छे भन्छु। विरोध गर्नु ठुलो कुरा होइन, यत्रो ठुलो परिवार घरद्वार चलाउनु ठुलो कुरा हो।
आफ्नो अनुभव व्यक्त गर्नुभयो। सन्त रामपालजी महाराजजीको अनुयायी पनि हुनु हुँदो रहेनछ हजुर, तैपनि उहाँको ज्ञानले हजुरलाई छोइरहेको छ। 3-3 पटक आएँ भन्नुभयो, आफ्नो विचार व्यक्त गर्नुभयो। धन्यवाद, नमस्कार।
तपाईँलाई पनि धन्यवाद, मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजका अनुयायी मात्र नभएर विभिन्न धर्म सम्प्रदाय, जाति लगायत विभिन्न व्यक्तित्वहरूको यहाँ आउने जाने क्रम चलिरहेको छ र यहाँ आउने विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको विचार लिइरहेका छौँ, विचार समेटिरहेका छौँ। एकजना बहिनीसँग मेरो भेट भएको छ, उहाँको विचार लिन्छौँ हामी। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम अञ्जला कुमारी यादव हो। म गौशालाबाट, महोत्तरी गौशालाबाट छु।
हजुर सन्त रामपालजी महाराजजीको अनुयायी हुनुहुन्छ?
होइन,
हजुर यो सतलोक आश्रम धनुषामा पहिलो पटक आउनुभयो?
म पहिलो पटक।
खास कुन उद्देश्य बोकेर आउनुभयो?
अरूले हेर्न आएछ, म चाहना भयो, म पनि हेर्छु, म पनि देख्छु, म कस्तो छ, म पनि जुड्छु भने कहिलेकाहीँ मन हुन्छ।
यहाँले जे कल्पना गरेर आउनु भएको थियो, के कस्तो कल्पना गरेर आउनु भएको थियो, कस्तो पाउनु भयो यहाँको व्यवहार?
राम्रो पाउनुभयो।
कस्तो छ यहाँ खानपान, बोली वचन, व्यवहार व्यवस्था?
सबैमा राम्रो छ, हेर्नमा राम्रो छ अनि भन्नमा राम्रो छ, सबै राम्रो छ।
अनि यहाँ सुविधा दिए बापत शुल्क कतिको लिँदा रहेछन्? पैसा तिर्नु पर्ने कि नपर्ने?
पर्ने पर्दैन पैसा तिर्न, अनि यस्तो हेर्नमा राम्रो लाग्छ, पर्ने।
सबै निःशुल्क। यहाँ तराईवासी हुनुहुन्छ, तराईमा दाइजो नदिएकै कारण धेरै चेलीहरू जिउँदै जलाइन्छन्, कुटिन्छन्, पिटिन्छन्, मारिन्छन्। सन्त रामपालजी महाराजजीले यतिखेर छोरीलाई चाहिँ बोझ होइन वरदान भनिरहनु भएको छ र दाइजो मुक्त विवाह गराइरहनु भएको छ, अन्तर्जातीय विवाह गराइरहनु भएको छ। यो बारेमा यहाँको भनाइ के छ, यो अभियानको बारेमा?
यो भनाइ राम्रो छ, सत रामपालजी महाराजको भनाइ राम्रो छ। अनि हुन्छ मेरो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, घरमा छोरी भयो भने घरमै नै मारिदिन्छ, यो छोरी न बोझ हुन्छ दाइजोको लिन। अनि रामपाल बाबाले जति अति दाइजो हटाइदिन्छ अनि फ्रीमा सादी गराइन्छ, यो राम्रो छ।
यो अभियान हजुरलाई ठिक लाग्छ?
ठिक लाग्छ।
उहाँले चाहिँ अहिले समाजमा भएका विकृति विसङ्गति जस्तै छुवाछुत छ, धनी गरिब बिचको भेदभाव छ, सरकारले कानुन पनि बनाएको छ र पनि त्यो त्यति लागू भएको पाइँदैन। सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहे नारी हुन् चाहे पुरुष हुन्, जाँड रक्सी, चुरोट सुर्ती, माछा मासु नखाने, व्यभिचार नगर्ने, चोरी नगर्ने, ठगी नगर्ने खालको चाहिँ एउटा राम्रो समाज निर्माण गर्दै हुनुहुन्छ भन्ने हामीले सुन्यौँ। यो उहाँहरूको भनाइ मात्रै रहेछ कि साँच्चीकै रहेछ? यथार्थ के रहेछ यहाँले बुझे अनुसार?
यो साँच्चै रहेछ।
उहाँहरूको भनाइ र गराइ ठिक छ, एउटै छ?
ठिकै छ, रामपाल बाबाको भनाइ ठिकै छ, राम्रै छ।
जो जति यो आश्रममा आउनु भएको छैन, आउन बाँकी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्न चाहन्छ त तपाईँ पनि आउनु अनि हेर्नु कस्तो लाग्छ तपाईँको।
समग्रमा एकपल्ट अन्तिममा भनिदिनुहोस् कि समग्रमा यहाँको व्यवस्थापनको बारेमा यहाँलाई के छ, केही गुनासो छ कि सबै राम्रो छ?
यहाँहरू सबै राम्रै छ, सबै सत्य कुरा हो, सबै राम्रो लाग्छ, सबैलाई भन्छु म यति चाहन्छु, सबै आउनु, राम्रोसँग हेर्नु अनि तपाईँ राम दीक्षा लिनु।
हामीले रिपोर्टिङकै क्रममा देख्यौँ कि सुन्यौँ भनौँ, उहाँहरूले आफ्नो भनाइ के व्यक्त गर्नुभयो भने सन्त रामपालजी महाराजजीको यो सत्वको आश्रममा प्रवेश गरिसकेपछि एक किसिमको ऊर्जा मिल्छ, आनन्द मिल्छ, शान्ति मिल्छ भन्ने उहाँहरूको भनाइ हामीलाई व्यक्त गरिरहनु भएको छ। यहाँलाई चाहिँ त्यो आनन्द खुसी केही मिल्यो?
मलाई त धेरै मिल्यो, मलाई शान्ति लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो, हेर्नमा राम्रो लाग्यो, म त आउँछु।
आफ्नो अमूल्य विचार व्यक्त गर्नुभयो, अमूल्य समय दिनुभयो, धन्यवाद, नमस्कार।
नमस्कार।
म सर्लाही जिल्लाबाट हो, मेरो घरको नाम औरही हो। तर म यहाँ आश्रम आएको छु,
पहिलोपल्ट आउनुभयो कि?
पहिलोपट्टि आएको छु। त
अब यहाँहरू युवा हुनुहुन्छ, पङ्क्तिबद्ध भएर आउनु भएको रहेछ, के छ सरसल्लाह गरेर आउनुभयो? 7 जना हुनुहुन्छ यहाँ।
हो, सरसल्लाह गरेर आएको छु त।
अनि कस्तो महसुस भयो आश्रममा आउँदाखेरि?
धेरै धेरै राम्रो लाग्यो मलाई। केही पनिको दुःख तकलिफ छैन, यहाँ धेरै राम्रो लाग्छ क्या। सबैले आउनु, एकचोटि आएर सबै कुराहरू सुनेर मिलजुल, जात उतको बारेमा सबै भेदभाव छैन यहाँ पर, सबैजना मिलेर बस्छ यहाँ मानव जातिको।
यहाँ लाखौँको भिड देख्यौँ हामीले, आउने जाने क्रम चलिरहेको छ, तैपनि हो हल्ला छैन, झै झगडा छैन, ठेलम ठेला छैन, त्यो चाहिँ कसरी भयो होला जस्तो लाग्छ यहाँलाई?
र सबै अनुशासनमा छ, केही पनि झगडा झगडा छैन त, सबैजना मिलेर बस्छ।
यहाँहरू युवा हुनुहुन्छ, अहिले पछिल्लो समयमा चाहिँ युवाहरूमा विकृति आइरहेको छ, नसाको लतमा हुनुहुन्छ, जाँड रक्सी खाने, चुरोट सुर्ती खाने, होइन, पराग गाँजा भाङ खाने, झै झगडा गर्ने त्यो खालको पनि माहौल देखिरहेको छ। अहिले सन्त रामपालजी महाराजजीले चाहिँ नसा मुक्त समाज बनाउँदै हुनुहुन्छ, नसाको लतमा फसेकाहरूलाई पनि छुटकारा दिलाइरहनु भएको छ। सन्त रामपालजी महाराजजीको यो अभियानको बारेमा यहाँहरूको मत के छ?
यहाँ सत रामपालले भनिरहेछ यहाँ पर कोही पनि चुरोट गाँजाहरू केही पनि खाँदैन के। यहाँ राम्रो राम्रो व्यक्ति आएर ज्ञान लिएर जान्छ आफ्नो घर, सबैले कुराहरू राम्रो राम्रो सिकाउँछ। एकचोटि आश्रममा गएर हेर्नु।
के छ तपाईँहरूको केही विचार व्यक्त गर्न चाहनुहुन्छ यो आश्रमको बारेमा? तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम राजु कुमार शाह हो।
कहाँदेखि आउनुभयो?
म सर्लाहीबाट।
यो आश्रमको व्यवस्था कस्तो लाग्यो हजुरलाई?
यहाँको व्यवस्था एकदमै राम्रो छ, केही पनि कुराको चिन्ता छैन, सबै फ्रीमा हुन्छ।
सबै फ्रीमा हुन्छ है?
खाने सुविधा, टोयलेटको सुविधा, बाथरुमको सुविधा, सबै सुविधा छ।
कतिपयले भन्ने गर्नुहुन्छ आश्रममा छिरिसकेपछि के शक्ति छ, के तत्त्व छ त्यस्तो हामीलाई थाहा भएन, तर एक किसिमको आनन्द, एक किसिमको ऊर्जा, जिउ हल्का हुन्छ भन्छन्, त्यो अनुभव भएको भएन हजुरलाई?
हो भयो, सकारात्मक ऊर्जाको पनि महसुस हुन्छ यहाँ आउँदा।
हजुर पहिलोपल्ट आउनुभयो, अगाडि पनि आउनु भएको?
म त पहिलोपल्ट आएको यहाँ।
अब के छ, फेरि पनि आउने चाहना छ हजुरसँग?
हो, फेरि पनि आउनेछु हुन्छ भने।
हजुरलाई फेरि आउने चाहना छ कि छैन?
छ, अग्लाचोटिमा आउँछु, जब हुन्छ तब आउँछु।
फेरि आउनुहुन्छ? जस कार्यक्रममा आउन मन लाग्छ। हजुरलाई के लागिरहेछ?
मलाई पनि राम्रो लागेको छ, फेरि म आउँछु क्या।
सतलोक आश्रम धनुषामा फेरि आउने रहर छ हजुरको?
म आउँछु यहाँ।
हजुरलाई के छ अर्कोचोटि आउने रहर?
आउँछु।
र के छ हजुरलाई, के छ फेरि आउने चाहना छ कि?
हो, आउनु।
भनेपछि यहाँहरू जे जति हुनुहुन्छ 6-7 जनाको ग्रुपमा आउनु भएको छ, के छ फेरि पनि आउँदाखेरि अरू साथीहरूलाई नि लिएर जाउँ सँगै, अझै यो चाहिँ सङ्ख्यामा चाहिँ वृद्धि हुनेछ या वृद्धि गराउँछौँ भन्ने तपाईँहरूलाई त्यस्तो फेरि ऊर्जा जागेको छ कि छैन?
अति अग्लापल्ट फेरि अरूजनालाई बोलाएर लाउँछु।
हजुरको के छ?
यी सबैलाई बोलाएर ल्याउँछु।
भनेपछि इष्टमित्र आफन्त साथीहरूलाई फेरि मतलब बोलाएर ल्याउनुहुन्छ हजुरहरू?
ग्रुपमा आउँछु म।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद, नमस्कार। नमस्कार बाबु, नमस्कार।
नमस्कार।
तपाईँको नाम?
आलोक चौधरी।
कहाँदेखि आउनुभयो?
बारा जिल्लादेखि।
कति कक्षामा पढ्नुहुन्छ?
कक्षामा।
तपाईँ आज आउनुभयो कि हिजै आउनुभयो?
हिजो।
यहीँ बस्नुभयो?
म यहीँ बसेँ।
के के खानुभयो यहाँ बसेर?
यहाँ चामल, दाल, भात, रोटी म यहीँ खाएँ सर।
अनि अरू के के खानुभयो?
अरू चाय, बिस्कुट यो सब म खाएँ यहाँ।
यहाँ खाने बस्ने गर्ने पुरा व्यवस्था रहेछ?
पुरा व्यवस्था रहेछ।
अनि बसे बापत के कति तिर्नु पर्ने रहेछ पैसा चाहिँ?
एउटा पनि तिर्नु परेको छैन।
पैसा तिर्नै परेन?
परेन।
अनि यहाँ कस्तो लागिरहेछ यहाँ आउँदाखेरि, यहाँ बस्दा खाँदा कस्तो महसुस भइरहेछ?
मलाई राम्रो महसुस भइरहेको छ।
खुसी लागिरहेछ?
खुसी।
के छ फेरि पनि आउने रहर छ तपाईँलाई?
मलाई फेरि पनि आउनु रहर छ।
फेरि आउनु मन छ?
छ।
हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ र यहाँ आउने विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूको विचार यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यसैबीच एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार सर।
नमस्कार सर।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम गुगली यादव नै हो।
कहाँदेखि आउनुभयो हजुर?
मुखियापट्टि नेपालबाट आएको।
कुन जिल्ला हो?
धनुषा जिल्ला।
ए, धनुषा जिल्लाबाटै आउनु।
जी, धनुषा जिल्लाबाट आउनु।
हजुर यहाँ पहिलोपल्ट हो कि अगाडि पनि आउनु भएको थियो?
पहिलोपल्ट आएको।
ए, यो सतलोक आश्रम धनुषामै पर्छ, यही जिल्ला हो, तैपनि यहाँ त धेरै कार्यक्रम भइसक्यो होइन? हजुर चाहिँ पहिलोपल्ट?
पहिलोपल्ट आएको।
आज आउनुभयो या एक दुई दिन अगाडिदेखि आएर बस्नुभयो यहाँ?
एक दिन अगाडि आयो, बस्नुभयो।
हिजै आउनुभयो हजुर?
जी हजुर जी।
यहीँ बस्नुभयो। अनि के छ खाने बस्ने व्यवस्था के रहेछ?
राम्रो रहेछ खाने व्यवस्था सबै।
के के खानपिन हुँदो रहेछ?
खानपिनमा राम्रो, जिलेबी, लड्डु, त्यो चामल, रोटी, प्याज, अरू धेरै कुराहरू, खिरा भनेको सबै
के छ दाल भात तरकारी अचार लगायत मिठाईहरू पनि पाइयो?
मिठाईहरू पायो, दाल भात सब्जी लगायतहरू।
के छ यहाँ आउनेहरूलाई खाने बस्ने सुविधा छ भन्नुभयो, बसे भन्नुभयो, अनि के छ बसेको शुल्क खाएको शुल्क मतलब पैसा कति तिर्नुभयो?
पैसा एक पनि रुपियाँ लाग्दैन, यहाँ फ्रीमा सेवा हुन्छ यो सन्त लालपालको सेवामा।
ए, त्यो पैसा परेन?
परेन, एउटा पनि एक रुपियाँ पनि पैसा परेन।
के छ यहाँलाई कस्तो लाग्यो यहाँको व्यक्तिहरूको बोली वचन व्यवहारहरू हुन्छ नि, कस्तो लाग्यो?
राम्रो लाग्यो, मलाई राम्रो लाग्यो, धेरै नै राम्रो लाग्यो। यहाँको बोली बानी सबै कुराहरू मलाई धेरै राम्रो लाग्यो।
यहाँ जस्तै धनी गरिब हुन्छ होइन, मतलब ठुलो जात सानो जात भनेर छुट्याउने भेदभाव गर्ने हुँदो रहेछ कि रहेछ?
हुँदैन, हुँदैन, ठुलो सानो हुँदै रहेछ एक जस्तो जात सात सबै ठुलो मान्छे र सानो मान्छे धनी गरिब हुँदैन, यहाँ एक जस्तो लागेको छ।
सन्त रामपालजी महाराजजीले चाहिँ गरेको जुन व्यवहार छ, आफ्नो शिष्यहरूलाई जुन व्यवहार सिकाउनु भएको छ नि, मैले सुनेछु रिपोर्टिङकै क्रममा, जाँड रक्सी चुरोट सुर्ती माछा मासु खानु हुँदैन, उहाँका शिष्यहरूले झुट बोल्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, होइन, मिलेर बस्नुपर्छ भन्ने हामीले सुनेका छौँ।
हो,
तर कतिपय व्यक्तिहरूको विरोध छ, आश्रममा आउनुहुन्न, उहाँहरू बाहिर बसेर विरोध गरिरहनु भएको छ। के छ उहाँहरूले विरोध गरे जस्तै सन्त रामपालजी महाराजजीलाई चाहिँ समाज बिगारिरह्यो भन्नेहरू पनि छन्। के समाज बनाउँदै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ सन्त रामपालजी महाराजले?
हामीहरू त बनाउँदै रहनु भएको हुन्छ र अरू मान्छेलाई मलाई थाहा छैन, सबै मान्छेहरूलाई त नै बनाएकै जस्तो भावना हुनु पर्ने भएको होला।
भनेपछि समाजलाई रामपालजी महाराजले समाजलाई मिलेर बस्न सिकाउनु भएको छ कि बिगारिरहनु भएको छ?
मिलेर बस्नु सिकायो भएको होला।
ए, भनेपछि अरूले लगाएको आरोपमा सत्यता छैन है।
छैन।
धन्यवाद, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। कबीर परमेश्वरजीको 628औं प्रकट दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र सम्पूर्ण व्यक्तिहरूलाई खुल्ला निमन्त्रणा गरिएको छ। विभिन्न जाति, भाषा, धर्म, सम्प्रदाय जोसुकै भए पनि सबैको लागि खुल्ला निमन्त्रणा गरिएको यस महासमागममा विभिन्न व्यक्तिहरूसँग हामीले विचार समेटिरहेका छौँ र एकजना सरसँग मेरो भेट भएको छ, उहाँसँग छोटो कुराकानी गर्नतर्फ लागिरहेको छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार नमस्कार। मेरो नाउँ काशीकान्त पाठक, मेरो घर जलेश्वर नगरपालिका वार्ड नम्बर 12 थरुवाई टोल पर्छ।
हजुरको पहिलो आगमन हो या अगाडि पनि आउनु भएको थियो सतलोक आश्रममा?
होइन, आएको थिएन, पहिलो आगमन हो र सत्सङ्गति थियो, कुराकानी हुन्थ्यो पहिला पनि, तर यस्तो आगमन पहिलोचोटि हो।
सरले यहाँ आइसकेपछि यहाँको वातावरण, यहाँको व्यवहार कस्तो पाउनुभयो?
हो, वातावरण एकदम शान्तिपूर्वक, यति भिड भए तापनि यहाँ मैले के अनुभव गरेँ भन्दाखेरि यति भिड भए तापनि एकदम शान्तको अनुभूति मैले गरेँ। यति भिडमा कतै मेलामा वा कुनै अरू ठाउँमा चाहिँ एकदम बस्ने खालको चाहिँ वातावरण हुँदैन, तर यहाँ चाहिँ एकदम शान्तको अनुभूति मैले गरेँ।
यहाँ के रहेछ सर, खाने बस्ने सुविधाहरूको बारेमा चाहिँ यहाँले के जानकारी पाउनुभयो?
हेर्नुहोस्, यहाँ सबै थोकको सुविधा छ, तर म व्यक्तिगत म शारीरिक रूपले अपाङ्ग छु।
हजुर हजुर
म बढी हिँड्न मेरो उमेर पनि मोर देन 62 मा गएँ, म 62 वर्षको भएँ।
हजुर हजुर
मलाई त सबै थोक छेउमै चाहिन्छ, तर त्यो हुन सक्दैन।
हजुर हजुर
यस्तो भिडमा लाखौँजनाको भिड मैले अनुभव गरेँ, तर यहाँ व्यवस्था सबै मैले देखेँ।
हजुर हजुर। भनेपछि हजुर शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ तैपनि बस्ने व्यवस्था राम्रो थियो।
हो, व्यवस्था राम्रो छ।
हजुरको यो के छ भने पछिल्लो समयमा जति विरोध छ त्यति नै धेरै चाहिँ यहाँ श्रद्धालुहरूको भिड बढिरहेको छ। कतिपय शारीरिक रूपमा बलियो हुनुहुन्छ र पनि विरोध गरिरहनु भएको छ, आउनु भएको छैन। हजुर शारीरिक रूपमा कमजोर भए पनि भावना यहाँको जुन सोच विचारमा चाहिँ त्यो कमजोर छैन, यहाँको सकारात्मक भेटियो, यहाँ चाहिँ सबल देखिनु भयो। के छ सर यो विरोध गर्नेहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिले विरोध भन्ने कुरा कुनै धर्ममा पनि भनेकै छैन। एक धर्म, धर्म धेरै किसिमका हुन्छन्, छ पनि, तर एक धर्मावलम्बीले अर्को धर्मलाई विरोध गर्ने चाहिँ गर्नै हुँदैन, त्यो सबभन्दा ठुलो पाप हो।
यहाँ त धेरै देखिए, यो विभिन्न सम्प्रदायका धर्म जातिकाहरू आए, भेदभाव पनि छैन, सँगै मिलेर बसेको देखियो।
हेर्नुहोस्, म प्रश्न के भन्न खोजिरहेको छु, म रामानन्दी विचारको मान्छे, म प्रश्नै मेरो टिको टालो पनि छँदैछ होइन, तर यहाँ पनि त हिन्दू धर्म हुन् नि, हामीले उहाँलाई पनि सम्मान आदर गर्नु पर्यो, उहाँको बानी विचारलाई हामीले ग्रहण गर्नु पर्यो, उहाँको विरोध के गर्ने हामी?
हजुर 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 हजुर। विरोध गर्नु राम्रो छैन।
राम्रो छैन। सबै धर्म राम्रै हुन्छ, आफूले अनुभूति गर्ने चाहिँ मान्छेको आफ्नो विवेक हुन्छ, बस त्यति हो।
भनेपछि लाखौँ भिड देख्दा चाहिँ यहाँ पाइलो राख्ने ठाउँसम्म पनि भेटिएन। यति गर्मी छ, हजुर पसिना पुछिरहनु भएको छ, मलाई पनि पसिना आइरहेको छ र पनि त्यो कुनै प्रवाह नगरी लाखौँको भिड लागिरहेको छ। यो भिडले कस्तो सन्देश देला सर?
आस्थाको यो प्रतीक हो। सबभन्दा पहिले कुनै पनि धर्ममा जबसम्म आस्था विश्वास हुँदैन तबसम्म धर्म हुँदैन। जे धर्म होस्, धर्म भनेको आस्था र विश्वासको प्रतीक हो, त्यही मैले भनेको हो।
अब यहाँ हामीले देख्यौँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू जाँड रक्सी चुरोट सुर्ती लगायतका नसाहरू लिँदैनन्, माछा मासु खाँदैनन्, व्यभिचार गर्दैनन्, त्यो खालको भनाइ छ। यो भनाइ र व्यवहार देखियो उहाँहरूको।
हो। यो जति निषेध गरेका छ यो धर्ममा, त्यो वैज्ञानिक दृष्टिकोणले पनि 100% सही कुरो हो। अब मैले अमल गर्न सकेका छैन भन्ने भिन्दै कुरो हो। यो वास्तवमा सबैले गर्नुपर्ने, जति जाँड, रक्सी, गाँजा, गुटखा, पान, बिडी, सिगरेट, यो साइन्सले पनि नकारात्मक चिज हो। यो शरीरलाई घातक पुर्याउँछ। तर मान्छे कुलतमा फसेको हुनाले म पनि कतै कतै फसिसकेको हुन्छु होइन, यो सङ्गतिले गर्दा हो। तर यो 100% गलत हो, यो एकदम राम्रो
यो अभियान एकदम राम्रो छ। सरको यो उत्साह, जोस, जाँगर, उमङ्गमा चाहिँ कुनै पनि कमजोरी देखिएन।
होइन।
आफ्नो मन सफा मनले आफ्नो सफा विचार व्यक्त गरिदिनु भयो। र समग्रमा भन्नुपर्दा यहाँको माहौलप्रति, यहाँको जुन जागरुकताप्रति यहाँको विचार सकारात्मक छ।
हेर्नुहोस्, यो धर्मको बारेमा मैले 42 साल, उहाँ मेरो साथी हुनुहुन्छ, मभन्दा पनि अहिले अशक्त भइहाल्नु भएको छ। यहाँ कहाँ गइसक्नुभयो? यहाँ एउटा साथी यहाँ हुनुहुन्छ। हामी पहिला म शिक्षक थिएँ, हजुर हजुर, त्यसले गर्दा म शिक्षक थिएँ।
हजुर शिक्षक
उहाँसँग पनि यो धर्मको बारेमा धेरै पहिलादेखि म आपसमा कुराकानी गर्दै आइरहेको छु। अब उहाँले ओग्नुभयो होइन, गर्नुभयो, मैले अर्कैतिर लागेँ, त्यो भिन्नै कुरो हो। तर आस्था मलाई छ, उहाँप्रति मेरो आस्था छ।
भनेपछि हजुर रामपालजी महाराजजीको ज्ञानप्रति सकारात्मक हुनुहुन्छ।
हजुर, एकदम सकारात्मक छु।
समय दिनुभयो, आफ्नो अमूल्य समयसँगै विचार व्यक्त गर्नुभयो।
हजुर,
सरलाई धन्यवाद, नमस्कार।
ए धन्यवाद तपाईँलाई पनि कि दुई शब्द यति टाढाबाट आएर पनि दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ सञ्चारकर्मीहरूलाई धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ र सतलोक आश्रम धनुषामा विभिन्न जाति, धर्म, सम्प्रदायका सम्पूर्ण व्यक्तिहरूलाई निम्ता गरिएको छ, निमन्त्रणा गरिएको छ। र यसैबीच हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र एकजना बुवा हुनुहुन्छ र यो वृद्ध अवस्थामा पनि जोस जाँगर झिकेर यहाँ आश्रमको बारेमा बुझ्न आउनु भएको रहेछ। उहाँलाई चाहिँ मात्रै नभएर सबैलाई यो प्रचण्ड गर्मीमा निकै गाह्रो भएको छ। बुवालाई अलिकता गर्मीले गाह्रो भएको कारणले गर्दा हामी यहाँ चाहिँ पङ्खानिर बसेर कुराकानी गर्दैछौँ। बुवा नमस्कार,
नमस्ते बाबु, मलाई तिमीलाई धेरै धेरै आशीर्वाद, तेरो जिन्दगी लामो होस्।
हजुरको नाम? हजुरको नाम भन्नुहोस् त बुवा।
मेरो नाम बासु चौधरी हो।
कहाँदेखि बा हजुर?
म बडा जिल्ला कोल्हवी नगरपालिका 9बाट।
भनेपछि हजुर यो अहिले जुन छ नि यो सतलोक आश्रम धनुषामा हजुर पहिलोपल्ट आउनुभयो या अगाडि पनि आउनु भएको थियो?
त्यस हुनाले अब पहिला पहिला म आएको छु बाबु।
अनि यहाँ के छ, यहाँको खानपान व्यवस्थापन हजुरलाई कस्तो लाग्यो?
यो शाकाहारी बडा राम्रो। यो शाकाहारी भोजनले गर्दा मनुष्यको जीवन लामो हुन्छ।
के के खानुभयो हजुरले?
दाल, भात, रोटी, यी तीन प्रकारको भोजन सन्तुलित, न त तपाईँको पिरो, न त अमिलो, न त नुनिलो, एकदम राम्रो।
अनि पैसा कतिको लाग्दो रहेछ बुवा यहाँ खाएको बसेको?
होइन, एक पैसा मागेन,
ए पैसा माग्नु भएन। त्यही त सन्त रामपालजी महाराजजीले चाहिँ अहिले समाजलाई नशामुक्त होइन, छुवाछुत मुक्त, भ्रष्टाचार मुक्त बनाइरहनु भएको छ, अभियान छ उहाँको। हजुरलाई कस्तो लाग्यो त्यो अभियान?
राम्रो छ। सकभर यसको म पनि आफ्नो ठाउँमा गइसकेपछि प्रचार प्रसार गरौँला।
हजुरलाई राम्रो लाग्यो यहाँको व्यवस्था?
राम्रो राम्रो लाग्यो।
यो उमेरमा पनि जोस जाँगर र श्रद्धा राखेर हजुर आश्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। बुवालाई नमस्कार, धन्यवाद।
धन्यवाद बाबु, तेरो जिन्दगी लामो होस्, तिमी लामो समयसम्म बाँचिरहौ।
हस्, नमस्कार बा। हस्।